हाई नमस्ते, म विजय कार्की यतिखेर न्युजिल्यान्ड पामर्स्टन नर्थबाट। म यतिखेर एउटा सिटी लाइब्रेरीमा छु। मानिन्छ यो लाइब्रेरीले दावा गर्छ कि यो लाइब्रेरी विश्व प्रसिद्ध, मेरो भन्नुको मतलब यो एउटा यस्तो लाइब्रेरी हो जहाँ जस्तोसुकै जुनसुकै ल्याङ्ग्वेजको, जुनसुकै भाषाको, जुनसुकै विधाको पुस्तक यदि यहाँ आएर खोज्नुहुन्छ भने त्यो सबै पाउँछ। त्यसले गर्दाखेरि यसले चाहिँ आफूलाई विश्वमा एउटा विश्व प्रसिद्ध लाइब्रेरी भनेर आफूलाई स्थापना गरेको छ। यो बडो भाग्यको कुरो, म साह्रै भाग्यमानी फिल गरेर चाहिँ यतिखेर म यहाँ आएर, र म यहाँ आउनुको एउटा सानो कारण छ, सानो कारण होइन, कारण त ठुलो हो, तर आजको लागि म भन्छु। अहिले हालसाल केही महिना यतादेखि, केही महिना अगाडिदेखि नेपालमा एकजना भाइ जसको नाम हो विजय शाही, उनलाई चाहिँ अब मेमोरी किङ भनेर उनले टाइटल पाएका छन्। अहिले वर्ल्ड च्याम्पियन भएका छन्, जितेका छन्, सबैलाई पछाडि पारेर उनले 30 सेकेन्डमा 120 भन्दा माथि वर्डहरू सम्झेर विश्व कीर्तिमान कायम राखेका छन्। हुँदाहुँदै उनले अहिले उनको के प्रतिभा कहाँसम्म पुगेको छ भन्दाखेरि एउटा पुस्तक कुनै पनि एउटा यति मानिलिउँ, जस्तै एउटा यो अहिले पुस्तक छ मेरो हातमा, यो पुस्तक 800-900 पन्नाको छ। उनले श्रीमद् भागवत गीतादेखि लिएर महाभारत, रामायण जस्तो सुकै पुस्तक पनि उनले यसरी पल्टाएर पढ्छन्। 15 मिनटमा एउटा 1000 पानाको पुस्तक उनले पढेर भ्याउँछन्। के यो सम्भव छ? त्यस्तो छैन नि। अद्भुत प्रतिभा, अद्भुत प्रतिभाका धनी छन् उनी, प्रतिभाको खानी। तर यसो भन्दाखेरि उनलाई चित्त बुझ्दैन अरे, किनभने उनले दावा गर्छन् मसँग कुनै किसिमको अद्भुत प्रतिभा छैन, मसँग फर्मुला छ, मैले एउटा फर्मुला बनाएको छु, त्यो फर्मुला 16वटा वर्ड छ अरे उसँग, 16वटा त्यस्तो उसको एङ्गल छ अरे त्यो फर्मुलाको, जुन अप्लाई गरिसकेपछि स्वतः जुनसुकै किताब पढौँ, जेसुकै पढौँ, टक्क क्याप्चर हुन्छ। उनले त्यो दावा गर्छन्। र मैले प्रत्यक्ष रूपमा त उनलाई भेट्न पाएको छुइनँ, तर म चाहिँ मेरो दिमागमा नक गऱ्यो क्या कुनै कुराले, अनि यस्तो पनि हुनसक्छ कोही व्यक्ति यो त अल्बर्ट आइन्स्टाइन भन्दा पनि उनको दिमागको क्षमता उनको जुन छ त्यो त तेज छ। त्यस कारणले गर्दाखेरि म यो लाइब्रेरीमा आएको छु कि मान्छेको ह्युमन ब्रेन, मान्छे ह्युमन ब्रेनको क्षमता कति हुन्छ त, त्यो विषयमा केही अध्ययन गर्न म यहाँ आएको छु। र मुख्य कुरो भनेको मैले यहाँ अध्ययन मात्रै गरेर, मैले मात्रै हेरेर, मैले मात्रै पढेर, मैले मात्रै बुझेर भएन, किनभने ऊ भाइ भनेको नेपालबाट अहिले नेपाली हुन्, नेपालमा छन्, तर विश्वले उनलाई चिनेको छ, विश्वले रिकगनाइज गरिसकेको छ। तर एउटा विडम्बनाको कुरो चाहिँ नेपाल गभर्मेन्टले उनलाई अलिक चिन्न नसकेको हो कि अहिले भन्ने लागिरहेछ। धेरै मिडियाहरूले उनको इन्टरभ्यूहरू बनाएको छ, इन्टरनेट हुँदी, युट्युब हुँदी, गुगल हुँदी सर्च गरेर हेर्न सकिन्छ। विजय शाही भनेर एउटा 19 वर्षको सानो भाइले यति भाइसँग यस्तो क्षमता छ, त्यो भाइको क्षमता अब मैले कि भाइलाई सोध्नु पऱ्यो, ऊ भाइसँग मेरो प्रत्यक्ष रूपमा भेट भएको छैन, कि भाइको दाजुभाइ आफ्नो फ्यामिली इष्टमित्र साथीलाई सोध्नु पऱ्यो। तर उनले दावा गर्छन् फर्मुला मेरो हो, कसैलाई मैले दिएको छैन, बेचेको छैन, तर यो फर्मुला म बाँड्छु, नेपाललाई 100% साक्षात्कार बनाउँछु, विश्वमा नेपाललाई सबैभन्दा प्रथम श्रेणीमा उभ्याउँछु शिक्षाको क्षेत्रमा, शिक्षा प्रणालीको क्षेत्रमा भनेर उनले भनेका छन्। त्यो त साह्रै राम्रो कुरो हो, त्यो हुनु पनि पर्छ नेपाल जस्तो राष्ट्रमा। अब के तपाईँ जान्न इच्छुक हुनुहुन्छ मान्छेको ह्युमन ब्रेन कस्तो हुन्छ, कसरी फङ्सन गर्छ, कतिसम्मको क्षमता हुन्छ, कतिसम्म स्टोर गर्न सक्छ, र ऊ भाइको जुन ब्रेन छ त्यो के उसँग साँच्चै त्यो फर्मुलै हो या फिर उसको क्षमता हो, त्यो विषयमा यहाँ अध्ययन गरौँ। म यो अलिकति यहाँको लाइब्रेरीको केही झलकहरू पनि यहाँहरूलाई देखाउने छु, हेर्नु होला। यो एपिसोड मैले दुईवटा बनाएको छु, दुईवटा एपिसोड हुन्छ। अहिलेको एपिसोडमा म यहाँ अध्ययन गर्छु, साथसाथै विजय भाइको जति पनि युट्युबहरूमा उनको भिडियोहरू छ त्यसबाट केही कट अफ गरेर उनले बोलेका, उनले भनेका कुराहरू म तपाईँहरूलाई देखाउँछु मेरो स्क्रिनमा, मेरो युट्युबमा। यो मेरो युट्युब च्यानल हो, यसको च्यानलको नाम हो विजय। इजी छ, तपाईँले आरामले विजय युट्युबमा सर्च गर्ने बित्तिकै आइजान्छ, हेर्नु होला। र यो मेरो च्यानलको यो पहिलो भिडियो है, पहिलो भिडियो प्रत्यक्ष रूपमा आफूलाई अगाडि उभ्याएर मैले बोल्दैछु।
मेरो आफ्नै च्यानलमा। मेरो नाम विजय कार्की, म नेपालबाट हो, नेपालको विराटनगरबाट। यतिखेर म न्युजिल्यान्डमा छु। मेरो प्रयत्न जहिले यही रहन्छ,
धेरै अगाडि नआउनु ल।
कि यस्ता क्षमता भएका व्यक्तिहरू कोहीसँग कुनै अद्भुत क्षमता छ त्यो विषयमा अध्ययन गर्छु। अब हेर्छु के यो उनले उसको खासमा नासा जाँदैछन् अरे, नासामा गएर किन भन्दाखेरि उनको दिमाग मापन गर्नका लागि उसको क्षमता कति छ त्यो कतिले त दावा गरेका छन् अल्बर्ट आइन्स्टाइन भन्दा पनि उसको क्षमता धेरै नै छ। किन अल्बर्ट आइन्स्टाइनले एउटा फर्मुला पत्ता लगाए, त्यो फर्मुला पत्ता लगाएर पछि त के अहिले त विश्व ध्वस्त नै हुन लागिसक्यो, आइटम बनाएर दुनियाँ गरेर जे पनि उसले फर्मुला पत्ता लगाएर विजय भाइले पनि एउटा दावा गर्छन् कि मसँग फर्मुलै छ है। कस्तो फर्मुला चाहिँ तपाईँ हामी हेरौँ है त, हामी केही कुरा सम्झिन्छौँ। जस्तै म यहाँ छु, मेरो कोही भाइ बहिनी साथी आफन्त नेपालमा हुनुहुन्छ, कहीँ कतै हुनुहुन्छ, म उहाँलाई झलासा सम्झिँदा के आउँछ मेरो दिमागमा? एउटा फोटो आउँछ, एउटा तस्बिर, एउटा पिक्चर आउँछ होइन, एउटा इमेज, यस्तो खालको हुनुहुन्छ मेरो आफ्नो मान्छे भनेर हामी सोध्छौँ नि। तर त्यो भाइको त्यस्तो होइन क्या, त्यो भाइले उसको फर्मुला थ्रु त्यो मान्छेलाई देख्छन्। फर इक्जाम्पल मेरो साथी नेपालमा छ, म उसलाई सम्झिँदाखेरि एउटा उसको इमेज आउँछ मेरो दिमागमा, एउटा आकृति आउँछ। तर उसलाई 100% मैले हेर्न चाहेँ भने मोबाइलमा टक्क गएर उसको फेसबुकमा गएर उसको पोस्टमा हेर्ने थियो, उसको पोस्ट गरेको फोटो हेर्ने बित्तिकै 100% म उसलाई क्लियर देख्न सक्छु नि, हो यस्तै छ उसको फर्मुला। उसले त्यो दिमागमा जोड दिनै पर्दैन, भन्छ 9 घन्टा लाग्छ अरे पर्फेक्ट हुन, त्यो फर्मुला लर्न गर्न दिमागमा सेट, एकचोटि सेट भइसक्यो सधैँलाई हुन्छ। भनेपछि यो जुन भाइ छन्, यो भाइबाट नेपाल मात्रै नबनौँ, एक दुईजना मान्छेको मात्रै नासाको कुरा नगरौँ, पुरै यो ब्रह्माण्ड, यो जुन पृथ्वी छ नि, यो पृथ्वीले ठुलोभन्दा ठुलो फर्मुला पाउँछ यदि साँच्चै नै त्यो उनले उहाँ नासामा गएर प्रुभ गरे र त्यो अप्लाई भयो भने यो संसार हेर्नुहोस् त। एकचोटि म तपाईँलाई एउटा कुरा भन्छु, मेरो हातमा अहिले एउटा किताब छ, म तपाईँलाई यहाँ किताब देखाउन चाहन्छु। यो किताब लेखेका छन् निल स्टेप्सनले। अब यो किताबमा कतिवटा पेज छ म तपाईँलाई भन्छु, 1044, 1044। हेर्नुहोस्, अब मान्नुहोस् उनले यो लेखेको जुन बुक छ 1100 पन्नाको, तपाईँले यो प्रत्येक पन्ना पढेर याद गर्नलाई कति समय लाग्छ? जस्तो सुकै मयु भन्नेले पनि यो सबै 1100वटा पेज पन्ना भएको यो किताबलाई याद गर्न 6 महिनाभन्दा तलमा सक्दैन। किनकि जुन त्यो भाइ विजय भाइसँग जुन क्षमता छ, उनले जस्तै यो पेज भयो, फर इक्जाम्पल पेज 377, यो नम्बरदेखि लिएर यहाँको सबै यो symbol, sign, comma, full stop, number, यहाँ लेखेका कुराहरू जति पनि छ एउटा के नछुटाइकन भन्न सक्छन्। जस्तो कि मानौँ कम्प्युटरमा हामीले कपी गरेर पेस्ट गर्छौँ, ठ्याक्कै उनले त्यही गर्न सक्छन्। भनेपछि यो क्षमता के सानो हो? यत्रो यो लाइब्रेरीमा यत्रो पुस्तक छ, यो लाइब्रेरी भनेको एउटा यस्तो लाइब्रेरी हो, यो 6 तल्ले छ, 6 स्टोरे छ, 6वटै तल्लामा पुस्तकहरूले भरिएको छ संसारभरिका। अब ती विजय भाइको दावा कस्तो छ, उनलाई ल्याएर यो लाइब्रेरीमा छोड्नु हो भने 3 महिनाभित्रमा उसले यहाँको सबै किताब पढेर सबै उनले आफ्नै स्टोर गर्न सक्छन्। यो चान्चुने कुरा हो, यो त दैवीय शक्ति भन्दा नि भयो भन्नेले भनिदिन्छन्, तर उनको भनाइअनुसार होइन, पटक्कै होइन। अब म के गर्छु, यहाँ भन्छन् मान्छेको दिमाग भनेको, अनि अब दिमाग भन्नाले स्मरण शक्ति 3-4 किसिमको हुन्छ। अब भाइको चाहिँ कुन खालको छ त, मेन कुरो त्यो बुझ्नु छ हामीलाई। एउटा छ नि कतिपय ठाउँमा एउटा भनाइ छ, an intelligent hell would be better than stupid paradise. मेरो भन्नुको मतलब, मेरो भनेको तात्पर्य के हो भने एउटा ज्ञानी, एउटा इन्टेलिजेन्ट मान्छे होइन, को चाहे त्यो एउटा जहाँसुकै रहोस्, एउटा ज्ञानी मान्छे एउटा कुनै काहीँ एउटा गल्ली हुन्छ नि, एउटा हिँड्नै नसकिने धुलो मैलो फोहोर भएको गल्ली होस्, जङ्गल होस्, खोला होस्, पहाड होस्, जहाँसुकै होस्, यदि त्यो मान्छे ज्ञानी छ, विद्वान छ भने त्यो एउटा मूर्ख स्वर्गमा छ भने त्यो स्वर्ग छोडेर आएर त्यो ज्ञानी भएको मान्छेसँग बसेको नर्कमै ठिक हुन्छ भन्न खोजेको। तर यति भनिरहँदाखेरि पनि त्यो भाइको सङ्ग त गर्न पाएको छैन। आशा गर्छु उसलाई म भेट्छु एक दिन, पक्कै पनि भेट्नेछु। अब अहिले समय लामो हुन्छ, एकैचोटि मैले अहिले यहाँ अध्ययन गरेर ह्युमन ब्रेनको बारेमा अध्ययन गरेर तपाईँहरूलाई देखाउँदाखेरि र यहाँ अहिले मैले बोलेका केही मेरा रेकर्डिङ र प्लस त्यो भाइको युट्युबमा भेटिएका कुनै तथ्यहरू, भाइले म गर्न सक्छु भनेको र गरेर देखाएको कुराहरू समावेश गरेर एउटै भिडियोमा हाल्दा धेरै लामो हुन्छ, यहाँहरूलाई हेर्न नै बोरिङ हुन्छ। हिजो आजको यस्तो व्यस्त जमानामा होइन, भिडभाडमा गाह्रो छ। तर म तपाईँलाई अब सरसर्ती एकचोटि यो लाइब्रेरी देखाउँछु घुमेर, त्यसपछि ह्युमन ब्रेनको बारेमा म यहाँ स्टडी गर्छु। ऊ भाइ के हुन त मैले पनि देखाएको छैन, युट्युबको आधारमा मैले हो भन्ने ठानेको छु। सर्टिफिकेट प्राप्त गरेका छन् उनले होइन। त्यो भाइले धेरैवटा भिडियो बनाएका छन् र केही पत्रकार मित्रहरू बन्धुहरू उसको सर्कलमा वरिपरि आसेपासे छन् र उनीहरूको उसमा मात्रै त्यही सर्कमस्ट्यान्सेसमा त्यही सराउन्डिङमा मात्रै गर्दा धेरै मान्छेहरूले पत्याएनन्। त्यसपछि अहिले ऋषि दाईको ऋषि धमला हमलादेखि लिएर अरू अरू विभिन्न इन्टरभ्यू कार्यक्रममा गएर उनले धेरै कुराहरू प्रुफ गरिसके, गर्न त गरे, तर कसरी गरे त? तपाईँलाई के त्यो फर्मुला चाहिन्छ? तपाईँ बुझ्न चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्न? तपाईँको आफ्नो भाइ भतिजा, आफ्नो सन्तान छोराछोरी त्यो फर्मुला याद गरेर भोलि पढ्नमा अब्बल हुन्, विश्वमा नाम राखुन् छ नि। यही यति भन्दा भन्दै फेरि अर्को कुरा म के थप्छु भने थ्रेटको कुरा गरेको थिएँ त्यो भाइले। अहिले कतिपय शिक्षा बेची खानेहरू नेपालमा लाई अलिक टाउको दुखाइको विषय भएको हो कि जस्तो गरेर उनलाई फोन कलहरू आउँछ अरे फेक आइडीबाट, त नेपाल छोड, देश छोड, कुनै विदेश जा, 1 करोड 2 करोड 4 करोड 5 करोड हामी दिन्छौँ, तर तेरो यहाँ फर्मुला त अप्लाई नगर जा भनेर भन्न थालेका छन् अरे। त्यस्तो थ्रिटेनहरू आएको छ अरे। त्यो थ्रिटेनले उनलाई त अझ ऊर्जा दियो अरे पोजिटिभ, होइन अब त झन् म आफ्नो देश बनाएरै छाड्छु, साक्षात्कार गराएरै छाड्छु 100%, अनि मात्रै जान्छु विदेश गयो भने अनि मात्रै पढ्छु, फर्दर स्टडी गर्छु भनेर भनेका छन्। त्यो ठिक हो, उद्देश्य सिद्धान्त राम्रो छ, तर थाहा छ त्यही बिचमा के छ? पत्याउनुहोस् नपत्याउनुहोस्, उसको ज्यानलाई रिस्क छ, रिस्क छ। कसले चाहँदैन? अहिले एउटा कुनै कसैले कुनै फर्मुला भेट्यो भने संसारलाई बेच्छ। युएसले एउटा कोकको फर्मुला बनाएको छ, आजसम्म संसारलाई बेच्दैन। उसले त्यो फर्मुलाको विधि नै बेच्दैन, खालि त्यो उसले के गर्छ, त्यो कोकको लागि आवश्यक पर्ने जुन केमिकल हो, जुन फर्मुला उसँग छ त्यो बनाएर सप्लाई गर्छ, तर उसले कहिले बेच्दैन। अरू त अरू के कुरा गर्नु, केएफसी थाहा छ नि, संसारभरि केएफसी धेरै मान्छेहरूलाई मनपर्छ, खानुहुन्छ, नेपालमै छ, इन्डियामा छ, युएसमा छ, युके, लन्डन, युरोप, जुनसुकै ठाउँमा पनि छ। थाहा छ त्यो केएफसी चिकनमा हाल्ने मसला कहाँबाट आउँछ? युएसबाट आउँछ। त्यो कसैले बनाउनै सक्दैन, यस्तो फर्मुला हो। अब यो भाइसँग यस्ता खाने साने यस्ता पिउनेको फर्मुला होइन नि त, यो त कुनै खाने पिउने होइन, यो भनेको त ज्ञान हो, शिक्षा हो, शिक्षा हो। त्यसले गर्दाखेरि यो फर्मुला पायो भने बिल गेट्स छ नि अहिले संसारको सबैभन्दा धनी व्यक्ति, सफ्टवेयरको कारण होइन त, माइक्रोसफ्ट। अनि यो जस्तो भाइ ऊ जस्तो छन् त्यस्तै क्षमता सबै मान्छेलाई बनाउने त्यो कम्प्युटर के जरुरी? एउटा अफिसमा अब ब्याङ्कमै गयो भने पनि कम्प्युटरै चाहिँदैन, नाम के हो फलानु, सबै यहाँ क्याप्चर हो, अकाउन्ट नम्बर यति, यति ब्यालेन्स, यति निकालेको, यति राखेको, सबै यहाँ स्टोर हुन्छ डाटा। त्यसले गर्दाखेरि यो भाइबाट संसारले ठुलो कुरा पाउँदैछ, तर एट the same time भाइको ज्यानलाई पनि जोखिम छ। अब यो भाइको ज्यानको सुरक्षा अब सरकारले गर्ने या भाइ आफै स्वयंले गर्ने या तपाईँ हामी सबै समाजले मिलेर गर्ने, यो विषय नै सोच्नुपर्ने हुन्छ। ल आउनुहोस्, अब म तपाईँलाई मानवको जुन स्मरण शक्ति हुन्छ, जुन सोच्न सक्ने क्षमता हुन्छ, जुन याद गर्न सक्ने क्यापेसिटी हुन्छ, ह्युमन ब्रेनको जुन क्यापेसिटी हुन्छ, त्यो कस्तो हुन्छ, कति थरीको हुन्छ र के कारणले हुन्छ र आजसम्म को कोसँग छ र ती भएका व्यक्तिबाट यो संसारले के पायो, त्यो तपाईँ हामी मिलेर यहाँहरू म अध्ययन गर्छु, त्यसपछि म तपाईँलाई बुझाउँछु।
तर त्यो तपाईँलाई म दोस्रो एपिसोडमा पक्कै पनि देखाउनेछु। यति भन्दै अहिलेलाई म यहाँहरू समक्ष बिदा माग्न चाहन्छु। धन्यवाद। हेर्दै गर्नुहोला कार्यक्रम। मेरो च्यानलको नाम हो विजय कार्की, नेपालबाट, हाल अहिले न्युजिल्यान्ड पामर्स्टन नर्थमा। धन्यवाद, आफ्नो समय दिनुभयो, यति हेरिदिनु भयो।